एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले पत्रकार सम्मेलन गर्ने घोषणा। चीनले दियो दरिलो साथ, भारतको पनि साथ रहेको जिकिर। प्रचण्ड ओली र देउवाको मुटु हल्लाउने यस्तो खबर। राजतन्त्र आउने पक्का भएपछि राजा भेट्नेहरूको लर्को लागेको जिकिर। पोखरा मुगलिङ सडक विस्तार पश्चिमा खण्डमा 43% भौतिक प्रगति। प्रतिनिधि सभामा प्रचण्डले गर्दैछन् सम्बोधन। आज देशका पहाडी भूभागमा चट्याङसहित वर्षाको सम्भावना। यस्तो छ प्रतिनिधि सभाको आजको बैठकको सम्भावित कार्यसूची। शिक्षकहरूले आजदेखि राजनीतिक दलको केन्द्रीय कार्यालयमा धरना दिँदै एसईका लागि बैतडीमा 27 परीक्षा केन्द्र तोकिए। राप्रपा नेपालका चार बुँदे निर्णय। जसरी सानोमा कपडा ठुलो भएपछि काम लाग्दैन त्यसरी नै गइसकेको राजतन्त्र फर्किँदैन। नारायणमान बिजुक्से। निषेधाज्ञा जारी भएपछि लिङ्गदेनले भने गणतन्त्र कति कमजोर छ भन्ने प्रमाणित भयो। पश्चिम स्थानीयमा वायुको प्रभाव कायमै। यी प्रदेशमा चट्याङ र हल्का वर्षाको सम्भावना। प्रतिनिधि सभाको बैठक बस्दै प्रचण्डले सम्बोधन गर्ने, केपी ओली भने राजधानी बाहिर। 4 दिनसम्म कोठामै राखे अनि बोरामा झुन्ड्याएर बागमतीमा फालियो शव, 5 जना पक्राउ। राजावादीको आन्दोलनले हल्लिएको गणतन्त्रवादीको मुटु मुख थुन्न निषेधाज्ञा। प्रतिनिधि सभाको बैठक बस्दै शिक्षकहरूको राजनीतिक दलको केन्द्रीय कार्यालय धरना दिँदै आज काङ्ग्रेसको पालो, भोलि कसको पालो हो त, यसको पुरा जानकारी। पूर्व वडा अध्यक्ष समेत रहेका बुढाथोकी रसिया युक्रेन युद्धमा मृत्यु। साउदी अरेबिया पुगे जेलेन्स्की, अमेरिकासँग वार्ता भने सहभागी नहुने। निषेधाज्ञाको निर्णयपछि राजेन्द्र लिङ्गदेनको प्रतिक्रिया, गणतन्त्रको जग हल्लिएछ। प्रचण्डलाई भेटेपछि पूर्व राजा लक्षित माधव नेपालको टिप्पणी, इतिहासको रथ पछाडि फर्किँदैन। कुलमानबारे मन्त्री परिषदको बैठक अनिर्णित, राजावादीको सक्रियताबारे छलफल। आफ्नो गीत भएको फिल्म हेर्न गए मेयर बालेन, गरे सीताराम कटेलको कडा प्रशंसा। योगीको तस्बिरमा विवाद चर्कियो राजनीति, विष्णु रिमालको कडा प्रतिक्रिया। 2 महिनाका लागि काठमाडौँको स्थानमा निषेधाज्ञा। र पूर्व राजाको सक्रियताबाट राजनीतिमा तरङ्ग, राप्रपाले तिर्यो 1 लाख रुपियाँ जरिमाना। प्रतिनिधि सभाको बैठकमा आज प्रमुख प्रतिपक्षी दलले भाषण गर्दै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्छौं पुरा समाचार। प्रतिनिधि सभाको मंगलबार बस्ने बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने भएका छन्। राजावादीको सक्रियता बढिरहेको बेला प्रचण्डले संसदलाई सम्बोधन गर्न लागेका छन्। यससँगै सोमबार प्रमुख सचेतकहरूको बैठकमा मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रचण्डले बोल्ने समयबारे छलफल भएको थियो। सोही अनुसार समय निर्धारण गरेको एमाले प्रमुख सचेतक महेश ब्रतोलाले जानकारी दिनुभएको छ। बैठक दिउँसो 1 बजे बस्ने तय भएको छ। त्यस्तै नेपाल शिक्षक महासंघको अगुवाईमा शिक्षकहरूले आजदेखि राजनीतिक दलको केन्द्रीय कार्यालयमा धरना दिएर संघीय शिक्षा ऐन जारी गर्न दबाब दिने भएका छन्। शिक्षकहरूले आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा धरना दिने कार्यक्रम रहेको छ। यसैगरी बुधबार फागुन 28 गते नेकपा एमालेको केन्द्रीय कार्यालय, चैत्र 1 गते नेकपा माओवादी केन्द्रको कार्यालय र 2 गते नेकपा एकीकृत समाजवादीको कार्यालय, 3 गते राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय, 4 गते जसपा लोसपा र राजमको कार्यालय, 5 गते जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी राप्रपाको कार्यालयमा धरना दिने बताइएको छ। अस्थायी शिक्षकको स्थायी विद्यालय कर्मचारी दरबन्दी सृजना, शिक्षकहरूलाई स्थानीय सरकार मातहतमा राख्नु नहुने लगायतका उनीहरूका माग रहेका छन्। बाल कक्षा शिक्षक ECD अस्थायी अवधि गणना तथा निवृत्ति भरण शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा शिक्षकहरूले अगाडि सारेका छन्। सोमबार महासंघले पहिलो चरणको आन्दोलन माग सुनवाई नभएको भन्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जारी गरेको विज्ञप्ति अनुसार हरेक जिल्ला आन्दोलन परिचालन समितिले आफ्नो जिल्लाबाट प्रतिनिधित्व हुने गरी संघीय संसदहरूसँग भेट गरी विद्यालय शिक्षा ऐन जारी गर्ने पक्षमा सक्रिय हुन दबाब दिने चैत्र 7 गते 15 गतेसम्म रिले अनसन र चैत्र 20 देखि काठमाडौँमा केन्द्रित अनिश्चितकालीन आन्दोलन हुनेछ। उक्त आन्दोलन विद्यालय शिक्षा ऐन जारी नभएसम्म कायम रहने, सो अवधिमा सबै सरकारी कामकाज बहिष्कार गर्ने महासंघको चेतावनी रहेको छ। उता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले कुनै पनि हालतमा राजतन्त्र फर्किने सम्भावना नरहेको बताएका छन्। बासुमावि कालीघाट वासी भक्तपुरको 63औं वार्षिक उत्सवको पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रममा उनले राजतन्त्र फर्किने सम्भावना नरहेको बताएका छन्। प्रजातन्त्र प्राप्तिपछि राजनीतिक दलले जनताको मन जित्ने गरी काम गर्न नसक्दा निराशा छाएको छ, तर त्यसको अर्थ अब राजा चाहिन्छ भन्ने होइन। जसरी सानो छँदाको कपडा ठुलो भएपछि काम लाग्दैन, त्यसै गरी नै गइसकेको राजतन्त्र कुनै हालतमा फर्किँदैन र फर्कन पनि दिनुहुन्न उनले बताएका छन्। प्रजातन्त्र पुनर्स्थापनापछि बनेको सरकारले अपेक्षा अनुसारको काम गर्न नसकेको उनको भनाइ छ। वर्गीय रूपमा राजाहरू गरिब वर्गको नभई सामन्त वर्गमै हित गर्ने भएकोले उनले बताए। अध्यक्ष बिजुक्छेले राजनीतिक दलका नेताहरू आफ्नो कमजोरी लुकाउनलाई जनता राजा पक्षमा फर्केलान् भन्ने त्रासमा रहेको उल्लेख गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाको निर्णय गरेपछि कटाक्ष गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष लिङ्गदेनले निषेधाज्ञाप्रति कटाक्ष गर्दै गणतन्त्रको जग हल्लिएको बताएका हुन्। गणतन्त्रको जग हल्लिएछ, गणतन्त्र कति कमजोर छ भन्ने यो निषेधाज्ञाले प्रमाणित गरे उनले लेखेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागुन 25 गते आइतबारदेखि लागू हुने गरी भिभिआइपी र भिआइपीहरूको ओहोरदोहोर हुने विमानस्थल लगायतका क्षेत्रमा 2 महिने निषेधाज्ञा जारी गरेको छ। राजावादीहरूको प्रदर्शन बढेसँगै प्रशासनले यस्तो निर्णय गरेको जनाइएको छ। त्यस्तै राजावादीहरूको बृहत्तर शक्ति प्रदर्शनपछि आपसी आरोप प्रत्यारोपमा व्यस्त राजनीतिक दलहरू एक ठाउँ उभिने तयारीमा छन्। राजावादीको आइतबारको प्रदर्शन गणतन्त्रवादी दलहरूलाई झट्का साबित भएपछि उनीहरूले एक ठाउँमा उभिने दिशामा छलफल अगाडि बढाएका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग फोन संवाद गरी आफ्ना घोषित कार्यक्रम सबै स्थगित गरेर काठमाडौँ फर्किएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यस दिशामा संवाद अघि बढाउन आन्तरिक छलफल थालेको छ भने सोही पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छलफल गर्ने तयारी गरेको बताइएको छ। प्रचण्ड निवास कमलटारमा सोमबार बसेको पार्टीको पदाधिकारीको बैठकमा राजावादीको सक्रियता बढेको भन्दै सत्तारूढ दलसँग मिलेर गणतन्त्रको पक्षमा बृहत्तर प्रदर्शन गर्ने तयारीको बारेमा छलफल गरेको थियो। पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा आइतबार देखिएको भिड 2065 साल राजतन्त्र विदा भएपछिको पहिलो ठूलो भिडको रूपमा चित्रण गर्दै बैठकले यसको प्रतिरोधमा सडकमा प्रदर्शन गर्ने निर्णय गरेको छ। बैठकमा अध्यक्ष प्रचण्डले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेकाले गणतन्त्रवादी र वामपन्थी शक्तिहरू मिलेर जानुपर्ने जिकिर गर्दै समाजवादी मोर्चामा आबद्ध दलहरूसँग छलफल गरेपछि प्रतिरोध जुलुस निकाल्ने निर्णय गरिएको बताइएको छ। यसको मिति भने तय गरिएको छैन। सो पार्टीका सचिव डोर प्रसाद उपाध्यायले गणतन्त्र पक्षधरहरूको प्रदर्शन गर्ने तयारीको विषयमा छलफल पुष्टि गर्दै बैठकमा अध्यक्ष प्रचण्डले परिस्थिति गणतन्त्रवादीको हातभन्दा बाहिर जाने स्थिति बन्न खोजिरहेको धारणा व्यक्त गर्नुभएको बताउनु भएको छ। उहाँले संविधान संशोधनको बहस चलिरहेको बेला बाह्य शक्तिले हिन्दू राज्यको अवधारणासहित नेपालमा आन्दोलन चर्काउन खोजेको आशंका व्यक्त गर्दै त्यसमा विदेशी शक्तिको पनि उक्साहट हुन सक्ने बारे पनि छलफल भएको बताउनु भएको छ। बैठकमा आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीको तस्बिर प्रयोग भएको विषयमा पनि छलफल भएको बुझिएको छ। सो बैठकले पछिल्लो समय हिन्दूवादी र राजावादी सक्रियताले देशको परिस्थिति गम्भीर बनेको निष्कर्ष निकालेको थियो। यसैबीच नेकपा एकीकृत समाजवादीले गणतन्त्र विरुद्ध प्रतिगमनकारी र पुनरुत्थानवादी शक्तिहरूको चलखेल बढ्दै गएको भन्दै परिवर्तनको पक्षधर रहेका शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। सोमबार बसेको सो पार्टीको सचिवालय बैठकले प्रतिगामी शक्तिहरूको चलखेलको विरोध गर्दै गणतन्त्रको अभ्यासलाई बलियो बनाउनु पर्ने बैठकपछि जारी विज्ञप्तिमा भनेको छ। उता राजतन्त्र पुनर्स्थापनाको पक्षमा आयोजित प्रदर्शनले काठमाडौँको सडक तातेको छ। आइतबार भएको यो प्रदर्शनमा उल्लेखनीय सहभागिता देखिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरू उत्साहित देखिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किने क्रममा राज संस्थाका समर्थकले भव्य स्वागत गरेका थिए। संसदको पाँचौं ठूलो दल राप्रपाले राजतन्त्रको पक्षमा जनमत बढ्दै गएको दावी गरेको छ। यसको बढ्दो समर्थन गणतन्त्र पक्षधर दलहरूलाई भने सतर्क गराउने संकेत देखिएको छ। राजतन्त्रको पुनर्स्थापनाको मागसहित भएको प्रदर्शनपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि तत्काल आफ्नो तराई मधेस जागरण अभियानलाई स्थगित गरेर स्थिति समीक्षा गरेको छ। माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले यो घटनालाई कुशासनको परिणामको रूपमा व्याख्या गरे। संविधान, संहिता र धर्मनिरपेक्षता अस्वीकार गर्ने आन्तरिक तथा बाह्य तत्त्वहरू पनि सक्रिय देखिन्छ उनले बताएका छन्। उनका अनुसार लोकतन्त्रको विकल्प अझ परिष्कृत लोकतन्त्र नै हो। हिजोको सङ्घर्षबाट प्राप्त उपलब्धिहरू कुनै हालतमा पछि फर्कन सक्दैनन्, सापकोटाको भनाइरहेको थियो। राप्रपाका उपाध्यक्ष तथा सांसद ध्रुव बहादुर प्रधानका उनीहरू तत्कालै राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन चर्काउने योजनामा छैनन्। उनले भने, हामीले पहिला प्रमुख प्रतिपक्षी दलहरूसँगको वार्ता र संवाद गर्न चाहन्छौँ। यदि दलीय सहमति जुट्छ भने संविधान संशोधन मार्फत पनि परिवर्तन सम्भव छ। उनले आन्दोलनको माध्यम अपनाउनु अघि अन्य विधिहरू प्रयोग गर्ने बताउँदै भने, हाम्रो सभाहरू उल्लेखनीय उपस्थिति देखिएको छ, तर आन्दोलन गर्दा विभिन्न शक्तिहरूको चलखेल हुन सक्छ, त्यसैले पहिले संवादलाई प्राथमिकता दिएका छौँ। आइतबारको प्रदर्शनबारे टीका टिप्पणी गर्दै प्रधानले ती तीन मुख्य कारण औल्याएका छन्। जनतामा राजतन्त्रको पक्षमा बढ्दो समर्थन, पूर्व राजा शाहको सम्बोधन र सरकारप्रति व्यापक असन्तुष्टि। सरकारप्रति असन्तोषकै कारणले प्रदर्शनले बल पाएको कुरा माओवादी नेताहरूले पनि स्वीकार गरेका छन्। कुशासन, भ्रष्टाचार र बिचौलियाहरूको हालिमुहालीकै कारणले जनता निराश बनेका छन्, सापकोटाले बताए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले समेत सरकारको कार्यशैलीले राजतन्त्र पक्षधरहरू सडकमा ल्याएको हुन सक्ने टिप्पणी गरेका छन्। जनता हेरिरहेका छन्, सडकमा उत्रिएका कोही बाहिरबाट आएका होइनन्, उनले रूपन्देहीमा आयोजित कार्यक्रममा बताएका छन्। उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले साउदी अरेबिया पुगेका छन्। जेलेन्स्की साउदी अरबको राजकुमार मोहम्मद बिन इस्लामसँग भेटवार्ताका लागि साउदी अरब पुगेको बीबीसीले उल्लेख गरेको छ। साउदी अरबमा रहे पनि जेलेन्स्कीले अमेरिकासँग हुन लागेको वार्तामा भने सहभागी नहुने मिडिया रिपोर्टमा उल्लेख छ। अमेरिका र युक्रेन बीच मंगलबार साउदी अरबमै वार्ता हुने तय भएको छ। त्यसका लागि अमेरिकी विदेश मन्त्री मार्को रुबियो नेतृत्वको टिम साउदी अरब पुग्दैछन्। दुवै देशका प्रतिनिधिहरूले अमेरिका युक्रेन बीच खनिज सम्झौता र युद्धविरामको बारेमा छलफल गर्ने बताइएको छ। अमेरिकाले युक्रेनलाई रुससँगको युद्धको युद्धविराम गर्न दबाव बढाइरहेको बेला युक्रेनले भने युरोप र एसियाका देशहरूसँग छलफल गरिराखेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फिल्म लास्ट शरणम हेरेका छन्। त्यो फिल्ममा उनले गाएको नेपाल हाँसेको गीतले निकै चर्चा पाएको थियो। बालेनले दरबार मार्गमा रहेको क्यूएफएस हलमा सोमबार बेलुका 6 बजेको सोमा फिल्म हेरेका हुन्। फिल्म हेरेपछि उनले सकारात्मक प्रतिक्रिया दिए। उनले अभिनेता सीताराम कटेल धुर्मुसको पात्रको लागि गरेको मेहनतको प्रशंसा खुलेर गरेका छन्। उनले सँगै रहेका धुर्मुसलाई अँगाल्दै भने, एकदमै राम्रो काम गर्नुभएको छ, म पनि कलाकार नि त हुँ, हामीलाई त कला देखाउन पाए हुन्थ्यो भन्ने हुन्छ, हेरिरहँदा एकदमै मजा आयो। कुमार कटेल निर्देशित लास्ट शरणम देशभरको हलमा दोस्रो साताको प्रदर्शनमा रहेको छ। फिल्ममा सीताराम सहित विजय बराल, अर्पणा थापा, सागर लम्सार, हरि निरौला, मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, कमलमणि नेपाल र महेश त्रिपाठी लगायतको अभिनय रहेको छ। लास्ट शरणमले सन्तोषजनक व्यापार गरिरहेको निर्माण टिमले जानकारी दिएको छ। त्यस्तै सोमबार बसेको मन्त्री परिषदको बैठक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे अनिर्णित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले कुलमानबारे आज कुनै पनि निर्णय नगरेको एक मन्त्रीले जानकारी दिए। बरु बैठकमा राजवादीले गरिरहेको गतिविधि बारेमा चर्चा भएको ती मन्त्रीको भनाइ थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजवादीको सक्रियताबारे बैठकमा धारणा राखेका ती मन्त्रीले भनाइराखेका छन्। यद्यपि उनले राजवादीको सक्रियताको औचित्य नभएको भन्दै नतिजा निस्कने गरी काम गर्न निर्देशन दिएका थिए। कुलमानको हकमा भने सामान्य चर्चा बाहेक केही भएको छैन। सम्भवतः अर्को बैठकमा छलफल हुने उनको भनाइ छ। सरकारले कुलमानलाई हटाउने उद्देश्यले यसअघि मन्त्री परिषदद्वारा स्पष्टीकरण सोधेको थियो, जसको जवाफ उनले आइतबार बुझाएका छन्।